Hello everyone, welcome to Mister Bista vlog. आजबाट चाहिँ हाम्रो डेली भ्लगहरू सुरु हुन्छ। बिहान चाहिँ हाम्रो मर्निङ चाहिँ जिमबाट सुरु भएको छ। ल हेर्नु त, हाम्रो सानो सानो भाइहरू पनि मजाले जिम गर्न आउनुभएको छ। यहाँनिर चाहिँ सबैजना जो सबैतिर फर्काएर देखाइदेऊ त ब्रो। यहाँनिर चाहिँ हाम्रो जिमै पुरै खाली हुन्छ है। 9 बजीदेखि 10 बजेको टाइममा चाहिँ तपाईँहरू आउनुभयो भने जिमै पर्सनल रोयल जिम आउनु होला है त।
Hello bro.
ए ब्रो, what's up?
कुन जिम आइक्या हो?
केटाहरू के सुतेरै बसिरहेको होला होइन? बिहान बिहान उठौँ है उठौँ, ज्यान बनाऊ, नत्र ऊ त्यहाँ जस्तो हुन्छ ब्रो जस्तो। फेरि भुँडी च्याम्म भुँडी मात्र फुलाएर होइन, भुँडीलाई मेन्टेन गरेर सिक्स प्याक एप बनाउनु है त।
1 hour later.
दोस्तीको घरमा चाहिँ आज यहाँनिर बिरयानी बनाएर दोस्तीले, सेफ हो एउटा, हेरौँ न कस्तो रहेछ। अब निम्तो दिएको छ दोस्तीले, अब खानै पर्यो।
It's khichdi bro, not biryani.
अँ?
It's khichdi.
खिचडी? खिचडी भन्छ त दोस्ती, के हो बिरयानी हो भने होइन?
खिचडी रे।
ल, अँ?
खिचडी, it's khichdi bro.
अब हेरौँ त खिचडी हो कि बिरयानी, सस्पेन्स। ओइ मासुको बास्ना चाहिँ आयो आयो आयो।
अच्छा।
ल हेर्नुहोस् त के रहेछ। ल भन्नु ल, बिरयानी चलाउँ न एकचोटि।
चलाउँ है।
अँ, बिरयानी हाम्रो सेफले बनाएको छ है त यहाँ। ए बिरयानी जस्तो भएको छ नि होइन?
हो कि हो कि जस्तो भयो।
पुरै।
तल तल रातो रातो चाहिँ के हो? सस?
ल न।
What? Bro, what are you talking about, man?
हल्का हल्का डढे सस।
ऊ ए नाइस।
भइहाल्यो।
ल अब चाखौँ न। ऊ मुखबाट पानी ल्याइ ल्याइ ऊ भन्छ होइन दोस्ती।
हानिहाल्नु पर्यो।
यो चिकन हो, ठ्याक्क लगाएर चिकन त फेभरेट हो।
कसरी थाहा भयो?
आफै बफे सिस्टम त हो नि होइन? ओइ तर टन्नै बेलुकाको लागि पनि बनाएको थियो क्या हो?
होइन होला।
यता खान्छ होला दोस्ती है।
खाइहाल्छ।
ल अनि त्यस जसले हाल्छ कति हाल्दो रहेछ?
दोस्तीलाई यत्रो चम्चा त चाहिन्छ नि होला ल है।
है साबेल जत्रै हाल है, गममा हाल्नुपर्छ।
ल
ल दोस्ती हाल अब तिमी ताली कति हाल्दो रहेछ?
है, सर्भ your self हो।
मासु मासु छान्दा छ हेर न, कस्तो बाहुनको छोरो भएर पुरै मासुमा हेर न यहाँ दोस्ती फेरि।
अनि पर्यो नि। परेन। म होइन नि बाहुन।
ए दोस्ती त यहाँ क्या अरे सरी
के भइरह मेरो जातै नफेर्दै।
थोरै है भन्छ त दोस्ती, पुग्छ है पुग्छ।
हाल्नु नि त थोरै।
मासु मासु है।
ओइ कस्तो छाने, पार्टीतिर गयो भने त कस्तो छान्छ होला दोस्तीले त्यो भाँडोबाट।
तँलाई सेकेन्ड मासु किन दिएको?
थोरै हान्ने मिठो हान्ने हो नि त ब्रो, थोरै हान्ने मिठो हान्ने।
दोस्ती अब भातै भात पर्ने भयो।
म त अब भाते सट्टा हो।
1 hour later.
दिउँसो चाहिँ केटाहरूको यहाँ एडिट गर्ने एडिट गरिरहने, यहाँ गफ हान्ने गफ हान्ने, यहाँ म चाहिँ यहाँ पसलमा बसिरहने। तपाईँहरूलाई पनि ग्याजेटहरू चाहिँ होलसेल प्राइसमा चाहिन्छ भने चाहिँ यहाँ मेसेज हानिहाल्नु है त। मेरो टिकटक एकाउन्ट पनि छ एआर सेन्टर भनेर, मेसेज हानिहाल्नु। पछि हामी एकचोटि यहाँको हेटौँडाको पब्लिकलाई सोध्छौँ है त, पेट्रोलको भाउ कि यत्रो बढी भइरहेछ के कसो छ, उहाँहरूको प्रतिक्रिया हेर्छु है।
Okay.
ल एउटा क्वेसन सोधौँ तपाईँहरूलाई, मिल्छ है? ल ए पेट्रोलको भाउ त लास्टै महँगो भएर रहेछ त अहिले,
के सोध्नु? हो, थाहा भयो।
कति पुगेको छ थाहा छ?
कति 200 कति सानो कति 17 यस्तै हो।
17, 217।
हजुर।
अनि बालेन सरकारले पहिला पहिला भन्नुभएको थियो के हो सरकारले किन यति बढी पेट्रोलको भाउ बढाएको होइन, ऊ महँगो भए पनि जनताहरूको लागि सहज बनाउन घटाएर दिनुपर्छ भन्ने कुरा गर्थ्यो। अहिले उसकै समयमा त 217 भएछ त के भन्नुहुन्छ?
खै यो इरान र अमेरिकाको यिनीहरूको चाहिँ युद्धले भएर बढायो हो कि त्यसैले चाहिँ हो कि जस्तो लाग्छ हामीलाई त। अब
देशभरि घन्टी घन्टी भनेर अस्ति भोट हाल्यो सबैजना जनताले, अहिले त्यही घन्टीमा भोट हाल्ने मान्छेहरूको घरहरू भत्काइदिँदै के के रोड बढाउनेको नाममा घरहरू भत्काइदिँदैछ अरे त के हो, के गरेर त्यो ठिक गरिरहेछ?
होइन, त्यो त बिचमा राख्न पाइएन नि। घन्टीमा छाप हाले भन्दैमा रोडको दायराभित्र परेको चिजहरू त सफा त गर्नै पर्यो नि। अनि घन्टीमा भोट हालेको छ भन्दैमा चाहिँ भ्रष्टाचार गर्नेले नि हाल्यो रे, हिजोको सबैले हाले अरे, अब मैले पाउनुपर्छ भन्न पाइन्छ र? त्यो त नीति र नियम भनेको कुरो चाहिँ सबैलाई हुनुपर्छ, माथिदेखि तलसम्म हुनुपर्छ। अहिलेसम्म चाहिँ तल मात्रै लागू भएको थियो कानुन यो देशमा, अब चाहिँ मुहानदेखिबाट चाहिँ सुरु गर्दै आएको देखिएको छ। यो गर्न चाहिँ समय लाग्छ, तर गर्ने प्रक्रियामा धुन्दा लागेको हुनाले अहिले कमेन्ट गर्ने बेला भएको छैन, हेर्ने
मान्छेहरूले त भन्नुहुन्छ नि त आफ्नो जसलाई पर्छ अचानकको चोट खुकुरीले जान्दैन भन्ने भन्छ नि त। आफ्नो घर परे भए थाहा हुन्थ्यो, नपरेपछि ए राम्रै हो बाटो बना, किनकि त्यतिखेर पनि उनीहरूले त नगरपालिकामा कर तिरेर जग्गा अब लाल पूर्जा सबै आफ्नै नाममा भएको जग्गा होइन, त्यतिखेर बढाउन पनि अहिले त्यसै बढाइदिने भन्ने पनि भन्छ नि त मान्छेले, के हो?
अनि यो बिचको कुराहरू हो, यो रोडमा परेको घरको कर ट्याक्स तिरेको छु सबै भने पुरानो कागजहरू हेर्नुपर्छ। यो जुन एसियन हाइवेमा परेको कुराहरू छ त्यो सबै चाहिँ के हो भने बिचमा आएर थिचोमिचो भएको मात्रै हो। यो सबै क्लियर गर्नुपर्छ, क्लियर हुनुपर्छ। अचानकको चोट खुकुरीलाई थाहा हुन्छ भन्ने त स्वाभाविकै हो होइन। पर्ने मान्छेलाई, भर्खर किन्ने मान्छेहरूलाई चाहिँ मर्का पर्न सक्छ, तर पुरानो जुन किसिमले चाहिँ भएको कुराहरू छ नि त्यो कुरा चाहिँ अलिकति पुरानो फाइलहरू पल्टाएर हेरेर नकिनेको कारणले चाहिँ यो अवस्था सिर्जना भएको हो।
हस्, धन्यवाद, तपाईँको सानो प्रतिक्रियालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।